त्यो छप्पर भएको त हुन त टावर भएको।
And when the brother who was driving us said, "Yes, that's the building," I was overfilled with joy. Thank you for all the blessing you have showered upon us. Lord, we know that you have brought us here for a purpose. Lord, Jesus
पवित्र आत्माको उपस्थितिमा ब्रदर ब्रुसको लागि हामी मिलेर धन्यवाद चढाउँछौँ।
Heavenly Father, we thank you, Lord, in the presence of
अनि मेरो एउटै श्रीमती छ, अनि मेरो एउटै छोरी छ। अनि काम चाहिँ कसको हो? श्रीमानको हो। कसरी निभाउनु पर्ने रहेछ भन्दाखेरि, children manager of
त्यो चाहिँ कसरी आउँदो रहेछ? परमेश्वरको वचनबाट।
छोरीलाई पढाउन चाहन्छु। एउटा केही न केही एउटा सम्झना।
Station of the Holy Spirit, Uttar Palace, Kolabari, Siliguri, India. Date 5th/11/2024. Appreciations. Respected Pastor Anurag Limbu, Sydney, Australia. Warm greetings and Jai Masih ki. For many years, I have been amazed by your love and steadfast faith in myself and my family. Thank you for participating in spirit with Brother Bruce. Financial support and strong teaching and encouragement. May relationship of ours endure until the coming of Christ. Thanking you. Uttar Palace, Kolabari, Siliguri, India. Date 4th/11/2024. Appreciations. Respected Brother Bruce and family, Australia, warm greetings and Jai Masih ki. We met with you through a very dependable, committed, and influential friend, Reverend Pastor Andy Limbu, Sydney. And since then, you and your family have been financially supporting our family and ministry, for which we are truly grateful. We are very grateful for your insightful guidance and inspiring words. I hope that our relationship
अलिकति आँसु सोरी कसरी अब हिँड्नु, उभिनु थाल्यो, हिँड्यो। त्यहाँदेखि
अब तपाईँको छोरीमाथि, हालेलुया, प्रभु, अब तपाईँले यतिकै राख्न चाहनुहुन्न। तपाईँले भन्दै हुनुहुन्छ, छोरा, म तिमीलाई एउटा
अगम्य सम्पत्ति। हालेलुया। अनि आफैमा शक्ति, हामी सबैलाई आनन्द लाग्छ। हालेलुया। संसारको सम्पत्ति चाहिँ जेरो भनेको चाहिँ, नगम्य भनेको चाहिँ जेरो। जेरोको हिसाब आउँदैन।
समर्पण यो आज माग्छु येशू ख्रीष्टमा।
किनकि जहिले पनि त्यो आदि कुराले दिमागमा एट्याक गर्छ।
हजुर, जय मसीह। विशेष गरेर आदरणीय पास्टर जीवन राई ज्योतिद्वारा आयोजित Station of the Holy Spirit, यो 13 दिनको बाइबल स्कुलमा विशेष गरेर म पास्टर सुरेश, पिट्सबर्ग, पेन्सिल्भेनियाबाट। विशेष गरेर म आज पवित्र आत्माको अन्य भाषा, पवित्र आत्माको वरदानभित्रको अन्य भाषा र अन्य भाषाको उल्था अनि वरदान के हो भन्ने बारेमा म सिकाउँदैछु। अनि मलाई एकदमै खुसी छु, म एकदमै एक्साइटेड छु। हामीसँग चारवटा देशबाट विद्यार्थीहरू, पास्टर्स आउनुभएको हुनुहुन्छ। भुटान, इन्डिया, नेपाल अनि सिक्किम, मलेसियाबाट। र एकदमै एक्साइटेड छु र म आशा गर्छु आजको सेसन एकदमै पावरफुल हुनेछ र सुरुदेखि नै एकदमै शक्तिशाली परमेश्वरले काम गरिरहनु भएको छ। Thank you so much.
जेनेरेसन अर्को जेनेरेसन जान्छ। अरू के कुरा भनौँ, हाम्रो नेपाली जगत हेरौँ, तपाईँले उत्पत्ति 26 अध्याय।
Siliguri, India, date 9/11/2024. Appreciations. Respected Reverend Suresh Tamang Joshua, Harrisburg, USA, warm greetings and Jai Masih ki. For many years, I have been overwhelmed by your love and unwavering faith in me. Thank you very much for your prayers, financial support, as well as your family. May this holy relationship of ours live on until the coming of the Lord. Thank
250 आउँथ्यो, 300 बेला 400 आउँथ्यो, 1200 मागे। तिम्रो खास कुरा के हो? आन्टी सेवा गर्दै गर्दाखेरि आन्टीले मलाई
हामीले सिकिराखेका छौँ। त्यसको बावजुद विषयमा चाहिँ
परमेश्वरको योजनामा चाहिँ हरेक दिन तर भन्नुपर्ने काम छ, भ्याउँदैन फेरि। पछाडिपट्टि हेर्दाखेरि उनीहरूसँग डिस्कसन गर्दा होला। उहाँको लागि ताली बजाइदिनुहोस्। अब भिसीको प्रेसिडेन्ट परमेश्वरमाथि बहुत विश्वास गर्दैछ, भरोसा गर्दैछ। वरदान पनि चाहिने, परमेश्वरलाई पनि अनादर गर्ने त्यस्तो मिल्दैन। साधारण रूपमा पनि मिल्दैन। दार्जिलिङको चर्चले मलाई बोर्डमा बोलाएको थियो, 3 दिन बोलेको दार्जिलिङको चर्चले मलाई 1,05,000 दिनुभएको 7 नम्बर त।
हालेलुया। हामी नेक्स्ट लन्च, के अरे, ब्रेकपछि नेक्स्ट सेसन जानेछौँ। स्वर्गको दर्शन पनि गर्नेछौँ। हालेलुया।
10,000 दिएको थिएँ। र पनि सिक्किमलाई उत्साह हुनेछ नि त। यहाँ त मैले दिएको होइन, रोपेको तर पो दिन्छ।
हुन दिनुभयो। उहाँको भलोपन, उहाँको कृपा।
पास्टर मार्कुसले जे वचन आज राति पाउनुभयो बिहान, थाहा छैन। कृपा समर्पित। पिता, पुत्र, पवित्र आत्माको नाउँमा नानीहरूमाथि, हे प्रभु, तपाईँको नानीहरूलाई लिनुहोस्।
यहाँहरू सबैमा म पास्टर जीवन राई ज्योति सिलगढीबाट जय मसीह छ। विशेष विगत 3 नोभेम्बरदेखि 13 नोभेम्बरसम्म सिलगढीको कोलाबारीमा Station of the Holy Spirit नामकरणमा 9 दिनको नौवटा वरदान सम्बन्धीमा तालिम भएको थियो। अनि यो तालिममा चारवटा देशहरूबाट, भुटान, नेपाल, मलेसिया र इन्डियाबाट 14 जना पास्टरजनहरू, दुईजना एल्डर बुवाहरू र अरू रहल छजना चाहिँ चर्चका वरिष्ठ अगुवाहरू थिए। र यो तालिममा विशेष नौवटा वरदान सम्बन्धीमा पढाउनको निम्ति अस्ट्रेलियाबाट, अमेरिकाबाट र इन्डियाबाट परमेश्वरको महान दासहरू आउनुभएको थियो। तपाईँहरू जतिजनाले प्रार्थना गरिदिनु भयो यो तालिमको निम्ति, म एकदमै व्यक्तिगत रूपमा र हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र साथसाथमा जतिजना भोलिन्टियर्सहरूले मेरो आफ्नै मण्डलीबाट पनि साथ पुऱ्याउनु भयो, धेरैजनाले बुक चेयर खोल्नुभएको लागि एकदम धन्यवाद म भन्छु। प्रत्यक्षदर्शीज्यूहरूलाई यो अवगत गराउन चाहन्छु कि नौवटा वरदान सम्बन्धीमा प्रत्येक दिन एउटा वरदानको लागि 8 घन्टा पढाइयो। त्यसरी नै नौवटा वरदानको लागि प्रत्येक दिन 8-8 घन्टा पढाइँदै नौवटा वरदान सम्बन्धीमा नौवै दिन कम्प्लिटली 8-8 घन्टा गर्दै शिक्षा दिने क्रम, साथमा इम्पार्टेसनको काम भयो। एकदमै शक्तिशाली यो तालिम भयो। र अब नेक्स्ट इयर 2025मा चाहिँ विशेष फिमेलहरूको अथवा पास्टरनी आमा, एल्डरनी आमा, डिकनी आमा र चर्चका वरिष्ठ अगुवाहरू, लेडी अगुवाहरूको लागि हुनेछ। र 17 नोभेम्बरदेखि लिएर 27 नोभेम्बरसम्म यो तालिम हुनेछ। यो तालिमको निम्ति विशेष गरेर 5000 भारू रेजिस्ट्रेसन दिनुपर्ने हुन्छ। र यो तालिममा विभिन्न देशबाट वरिष्ठ परमेश्वरको दासहरू जो अनुभवी छन्, शिक्षित छन् र साथमा वरदानले विशेष भरिपूर्ण भएको अगुवाहरूले पढाउनुहुनेछ। र म प्रार्थनाको निवेदन गर्न चाहन्छु र साथमा जसले अगाडि नै आफ्नो सिटलाई रिजर्भ गर्नुहुन्छ, उहाँलाई पहिला म प्राथमिकता दिनेछु। Station of the Holy Spirit, Siliguri इन्डियाको तर्फबाट धन्यवाद। जय मसीह।